अनलाइन प्लेटफर्ममा तपाईँ जोडिनु भएको छ लाइसेन्सको क्लासमा र अहिले सुरु भइरहेको छ कमान्डो क्लास है। कमान्डो क्लासको बारेमा तपाईँलाई भन्नुपर्दाखेरि थाहै छ हजुरलाई। ल, कमान्डो क्लास हामी एकदमै चिप एन्ड बेस्ट, मात्र रु 500मा इक्जामको अघिल्लो दिनसम्म पढ्न पाउनुहुन्छ तपाईँ। पिडिएफ र भिडियोहरू पनि पाउनुहुन्छ है। अनि त्यसपछि मावि लाइसेन्सको नतिजा निस्कियो। हजुर हजुर, निस्कियो निस्कियो। ल अब्दुल अन्सारीजी, अब के गर्ने? अब एकैचोटि निमाविको हाइट्रिक गर्ने र पास हुने है। निमावि माविमा भएको सबैजनालाई माध्यमिक तहको लाइसेन्स परीक्षा अध्यापन अनुमति पत्रमा सफल हुनुहुने तपाईँ सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आगामी भविष्यको उज्जवल हैन कामना गर्दछु। र अर्को कुरा, कतिजना पास हुनुभएको छ, कतिजना पास हुनुभएको छ उहाँले नाम र फोटो पनि पठाइदिनु होला है हामीलाई। यहाँ वाट्सएप नम्बर दिएको छ हैन, ठ्याक्कै यो वाट्सएप नम्बर यहाँ लेखेँ म, यहाँ वाट्सएप नम्बर दिएको छ अनि आफ्नो फोटो र नाम पनि पठाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु है त। ल ल अब्दुलजी, सर मेरो निस्कियो, thank you. अब के गर्ने? अब्दुलजी, सबभन्दा पहिले हजुरलाई धेरै धेरै बधाई छ र म पनि क्लासको बारेमा सम्झना आइरहेको छ कि तपाईँ कति होइन अब तनावमा हुनुहुन्थ्यो, टेन्सनमा हुनुहुन्थ्यो कि सर मेरो निस्कन्छ कि निस्कँदैन, यो टपिक भइहाल्यो सर, अर्को टपिक पढाउनु, छिटो समाप्त गर्नु होइन। एनिवे जे होस् तपाईँको सपना पुरा भयो। अब भन्नु तपाईँ कस्तो लागिरहेको छ भन्नुहोस् है, किनकि हामी त फिल गर्न सक्छौँ तर तपाईँलाई कस्तो लागिरहेको छ भन्नु त। फेरि पनि बधाई छ। अब के गर्ने भन्ने क्वेसनमा हजुरले पढाइ नछोड्नु, पढाइलाई कन्टिन्युटी दिनु, किनकि शिक्षक सेवा आयोगले ठ्याक्कै मङ्सिरमा कार्यतालिका बमोजिम भ्याकेन्सी निकाल्ने कुरा गरिसकेको छ हैन। अनि गरिसकेकोले तपाईँले ठ्याक्कै अब शिक्षा त जति पढ्नुभयो त्यतिकै रहन्छ, शिक्षामा यताउति हुँदैन, तर जिके थपिन्छ। हजुरलाई अहिले लाइसेन्समा पढिरहेको शिक्षाको पुरै टपिक काम लाग्छ, त्यसपछि आइक्यूको टपिक काम लाग्छ, आइसिटीको काम लाग्छ, थप हुन्छ जिके, त त्यो पढ्दै गर्नु है त। हजुरले आफ्नो नाम र पास भए। ल ल रुपेशजी बधाई छ है, बधाई छ बधाई छ। आज त यही कुराकानी गरौँ होइन। माविमा पास भए नि मावि लाइसेन्स पनि दिनुपर्छ, नि मावि लाइसेन्स। पिङ्कीजी ल तपाईँलाई पनि बधाई छ। त्यसो भए हामी मिसनमा सक्सेस हो है। भइहाल्यो। मुकेश शाहजी हजुर पनि हुनुभयो पास, धेरै खुसी छु। ल ल ल ल बधाई छ बधाई छ, गुड गुड। भिभोबाट पास भए, एकदम ठिक। लाइसेन्स लिन कहाँ जानुपर्छ त्यो कुराहरू हजुरलाई होइन थाहा भइहाल्छ। अब त्यो म्याक्सिमम त समन्वय एकाइमा नै पठाउने गरेको छ। यदि समन्वय एकाइमा पठाइदियो भने हजुरले जनकपुरैबाट कलेक्ट गर्न सक्नुहुन्छ, तर त्यसको लागि आयोगले आफै सूचना गर्छ अनि त्यस पछाडि सम्पर्कमा रहनु होला नि त, हामी भनिदिन्छौँ, वा फेरि तपाईँ फेसबुक पेजबाट अपडेट भइहाल्नुहुन्छ होइन। ल सबैजनाले आफ्नो नाम र नम्बर पठाइदिनु होला है। रुपेशजी बागमती छु, ए हुन्छ केही छैन, बागमती हुनुहुन्छ भने बागमतीको प्रदेशमा वा जिल्लामा त्यहाँबाट कलेक्ट गर्नुपर्छ हजुरले होइन। हुन्छ केही छैन, त्यहाँको सदरमुकामबाट हजुरले कलेक्ट गर्नु पर्यो है। Very good. ल ल तपाईँहरूको प्रगति देखेर हामी पनि धेरै खुसी छौँ र अझै प्रगति गर्नु भन्ने शुभकामना छ। अब लगत्तै आउने भ्याकेन्सीको ठ्याक्कै तयारी गर्दै गर्नु, जिके मात्रै पढ्नुपर्छ तपाईँले थपमा, शिक्षा आइक्यू र आइसिटी यही हुन्छ। र अर्को कुरा, तपाईँले जिके र आइक्यू हैन, मात्र त्यो पनि बम्फरै अफर भन्नु न, 600मा तपाईले जिके र आइक्यू दुवै पढ्न चाहनुहुन्छ। यदि जिके मात्रै चाहनुहुन्छ भने पनि भयो, आइक्यू मात्रै चाहनुहुन्छ भने पनि भयो, तर दुवै 600मा तपाईले यही 8 बजेबाट यसै हैन कोचिङमा र यही प्लेटफर्ममा तपाईले भेटिहाल्छ, त्यसमा जोइन गरिहाल्नु है सबैजना। ल, शास्त्रीय सम्बन्धनको हामी पढिहालेको थियौँ। अब यसमा तपाईले वाक्यमा भन्नु पर्यो भने शास्त्र नपढेको मान्छे लभ गर्यो भने कुकुर जस्तो दुख पाउँछ। हेर्नु त, शास्त्र नपढेको मान्छे के गर्यो, लभ गर्यो भने हुन्छ कुकुर जस्तो दुख पाउँछ। अर्थात् शास्त्रीय सम्बन्धन सिकाइ प्याभलभले पत्ता लगाएको, कुकुरमाथि प्रयोग गरेको, यति भन्दा सकिहाल्यो। प्रावि पनि निस्कन्छ। प्राविको कार्यतालिका तपाईले हेर्नुभयो भने वैशाखमा दिएको छ, मावि मङ्सिरमा, निमावि फाल्गुनमा र प्रावि वैशाख थियो। यो सबै हामी पढिसकेको थियौँ। अब कसले मलाई सोध्नु भएको थियो कि सर यसमा पुनर्बलको कुरा आउँछ कि आउँदैन? पुनर्बलको सिद्धान्त यो छ है, कार्यपरक सिकाइ सिद्धान्त। पुनर्बलमा तीनवटा वर्ड हुन्छ, एउटा हुन्छ पुनर्बल, अर्को हुन्छ सम्बलन, अर्को हुन्छ सबलीकरण। यो पुनर्बल भन्नु, सम्बलन भन्नु, सबलीकरण भन्नु एकै हो। यसलाई भन्छ रेनफोर्समेन्ट है त, इङ्ग्लिसमा रेनफोर्समेन्ट। कार्यपरक सम्बन्ध सिकाइ यो अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी भन्छ। माविका साथीहरूलाई थाहै छ, यसैको प्रतिपादकको नाम सोधेको थियो। यसको प्रतिपादक को हो? अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरीका प्रतिपादक भनेर कसलाई चिनिन्छ वा कसको भनेर क्वेसन सोधेको थियो माविमा। अमेरिकी वैज्ञानिक हो, 1930मा मुसामाथि प्रयोग गरेका थिए है, प्रयोग। अब तपाईँ के सम्झिनु भने बिएफ कस्तो हुनु पर्यो, बिएफ कस्तो हुनु पर्यो? मुसा सम्बन्धी कार्य गर्ने हुनु पर्यो। त मुसा सम्बन्धी कार्य मुसामाथि प्रयोग गरेको। त्यसपछि तपाईको हैन यो 1938मा बिहेभियर अफ अर्ग्यानिजम पुस्तक प्रकाशन गरेको, सबलीकरणमा आधारित सिद्धान्त, सम्बलनमा आधारित सिद्धान्त, रेनफोर्समा आधारित सिद्धान्त भन्छ। स्किनरको प्रयोगमा हेर्नु त उसले के गरेको थियो आखिर? मुसामाथि प्रयोग गरियो। यो बक्सलाई स्किनर बक्स भन्छ। धेरै पटक यो पनि सोधेको क्वेसन हो है। स्किनरले प्रयोग गर्ने बक्सलाई कुन बक्स भन्छ? स्किनर बक्स भन्छ। त्यो बाकसभित्र एउटा लिभर राखेको थियो, उत्तोलक जसलाई भन्नुहुन्छ, त्यो थिचेर खानेकुरा झर्थ्यो। मुसामा गतिविधि नपुर्याई अवलोकन गर्न सकिन्थ्यो। मुसा स्वाभाविक रूपमा चल्न थाल्यो, लिभर थिच्न पुग्यो। तपाईँ यो बुझ्नु, एउटा बक्स थियो, यो बक्समा एउटा मुसा थियो, यहाँ एउटा लिभर थियो, लिभर यहाँ खाना राखेको थियो। अब भोको मुसाले के गर्यो? ठ्याक्कै कुद्दै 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 यतातिर त इलेक्ट्रिक सर्ट थियो, एकचोटि राखिदिएको, अनि उता ऊ गएन, एकचोटि झट्का लागेपछि फेरि कुद्दै कुद्दै लिभर थिचियो, लिभर थिचेर खाना खायो। यसरी पुनर्बलमा आधारित, पुनर्बल भनेको पुरस्कार पनि हुन सक्छ, दण्ड पनि हुन सक्छ, पुनर्बल सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ, त्यो कुराहरू हामी हेर्छौँ है त। तपाईले क्वेसन सोध्यो पुनर्बलमा आधारित, सम्बलनमा आधारित, सबलीकरणमा आधारित, रेनफोर्समेन्टमा आधारित सिकाइ सिद्धान्त कुन हो? कार्यपरक सिकाइ सिद्धान्त। ओके छ। अब यसको मुख्य विशेषता, जसरी तपाईले शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको मुख्य विशेषता के पढ्नु भएको थियो? सामान्यीकरण, विभेदीकरण, त्यसपछि विलोपन, त्यसपछि पुनःप्राप्ति, त्यसपछि उच्च स्तरीय सम्बन्ध। यसको पनि विशेषता छ, एउटा व्यवहार निर्माण। व्यवहार निर्माण भन्ने कुरा तपाईले शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा पनि पढ्नुभयो। चाहेको प्रतिक्रियालाई पुनर्बल प्रदान गरेमा सिकारुले उक्त प्रक्रिया बारम्बार दोहोर्याउँछ। यो बानीको विकास गराउन जरुरी हुन्छ। प्रतिक्रियात्मक र क्रियात्मक, यहाँ दुईटा तपाईले बुझ्नु पर्यो, एउटा प्रतिक्रियात्मक, अर्को क्रियात्मक। क्रिया प्रतिक्रिया, एउटा क्रियापछि गर्ने प्रतिक्रियालाई, जस्तो इक्जाम्पलको लागि उसले खाना हेर्यो, खाना राखिदिनु क्रिया हो, उसको रियाक्टमा उसले ठ्याक्कै लिभरहरू थिच्ने कोसिस गर्नु प्रतिक्रिया हो। प्रतिक्रियात्मक व्यवहारमा पहिले उत्तेजना हुन्छ, त्यसपछि प्रतिक्रिया देखा पर्छ। एउटा काम गर्नको लागि गरिने रिस्पोन्स। अब यहाँ हेर्नु, इक्जाम्पल दिएको छ, हात तान्नु, खानेकुरा देख्दा र्याल आउनु, त यो खानेकुरा देख्नु क्रिया हो, त्यसपछि र्याल आउनु प्रतिक्रिया हो। ठ्याक्कै क्रियाको पछि दिने काम प्रतिक्रिया है त। अब हेर्नु, अर्को छ आकस्मिकताको व्यवस्थापन। तपाईले म तीनवटा वर्ड भन्छु, त्यो तीनवटा वर्ड एकदमै ध्यानपूर्वक सुन्नु। एउटा छ आकस्मिक प्राप्ति, अर्को छ आकस्मिकताको व्यवस्थापन, अर्को छ यो भयो एउटा, एउटा यो भयो, एउटा यो भयो। देखिन्छ नि, देखिरहेको छ भन्नु त देखिरहेछ है। ल, अर्को छ आकस्मिक सिकाइ। यो तीनवटा सिद्धान्त हो र तीनवटाको विशेषता छ। एउटा उस्तै भए पनि अर्को शब्दले ठ्याक्कै फरक बताउँछ, त्यसैले सिकाइ सिद्धान्त गाह्रो छ। यदि आकस्मिक प्राप्ति भनियो भने शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त हुन्छ। यदि आकस्मिकताको व्यवस्थापन भनियो भने कार्यपरक हुन्छ, र यदि आकस्मिक सिकाइ हुने भनियो भने अन्तर्दृष्टि हुन्छ। अन्तर्दृष्टि, यो फरक छ के। आकस्मिक प्राप्ति मात्रै थपिदियो, पुनः प्राप्ति स्वप्राप्ति यसैलाई भन्छ शास्त्रीय। आकस्मिकताको व्यवस्थापन भनिदियो भने यहाँ हेर्नु, आकस्मिकताको व्यवस्थापन कार्यपरक पढिरहेछौँ हामी, र आकस्मिक सिकाइ भयो भने अन्तर्दृष्टि सिकाइ, इन्साइटफुल लर्निङ थ्योरी भइहाल्छ है त। अब हेर्नु, स्किनरको प्रयोगमा मुसाले लिभर थिचेर प्राप्त गर्यो उत्तेजना। सबलीकरण, पुनर्बल, रेन्फोर्समेन्ट मैले भनि नै दिएको थिएँ तपाईँलाई। यसको अर्को वर्ड पनि हो एउटा सम्बलन। सम्बलन प्राणीले त्यस प्रक्रियालाई दोहोऱ्याउँछ जसका लागि स्वाभाविक उत्तेजना प्राप्त गर्छ, यो पनि भइहाल्यो। अब तपाईँले सबलीकरण पुनर्बल एउटा सकारात्मक हुन्छ, अर्को नकारात्मक हुन्छ। सकारात्मकमा पुरस्कार पर्छ, स्याबास पर्छ, धन्यवाद पर्छ, नकारात्मकमा दण्ड पर्छ, गाली पर्छ। यतिसम्म क्लियर होला सायद है। अब हेर्नु, अर्को छ प्राथमिक पुनर्बल र माध्यमिक सबलीकरण। प्राथमिकमा के पर्यो? ठ्याक्कै जे जरुरी छ हैन। माध्यमिकमा सेकेन्डरी, यो भनेको प्राइमरी हो। जस्तो इक्जाम्पलको लागि भोक लागेको व्यक्तिलाई के दिनु? खाना दिनु, खाना दिनु, यो त प्राइमरी हो नि त। त्यसपछि उसलाई धन्यवाद दिनु, स्याबास दिनु, यो भनेको माध्यमिक हो। अब नियमित र अन्तरालयुक्त भन्छ। नियमित भनेको हैन, नियमित प्रति कन्टिन्यू दिनु। जस्तो इक्जाम्पलको लागि 5वटा क्वेसन सोधियो, त्यसको 5वटाको उत्तर पछि उसले फेरि चक्लेट दियो, फेरि 10वटामा फेरि चक्लेट दियो। शिक्षकलाई प्रत्येक महिना प्रत्येक महिना स्यालेरी दिनु के हो? नियमित पुनर्बल। अन्तरालमा के हुन्छ? 3 महिनामा, 6 महिनामा, 9 महिनामा, यो अन्तराल हो नि त। अब सामिप्यता भन्नाले के बुझिन्छ? उत्तेजना र प्रतिक्रिया बीचको निकटतालाई सामिप्यता भन्छ, नजिकीपना।
अभ्यासयुक्त सम्बन्ध पटक पटक दोहोर्याउनु। पुनर्बल भनेको प्रतिक्रियालाई उत्तेजना पुनर्बल प्रदान गर्नु। स्किनरको दोस्रो प्रयोग परेवामाथि भएको थियो, पिगन बक्समा। अब तपाईलाई यो वाला त्यति बढी त सोध्दैन, तर के माथि प्रयोग गरेको थियो अनि मुसा र परेवा दुवै भयो भने परेवामा पनि भन्नु, परेवालाई पिगन बक्स भन्छ है, मुसामाथि गरेकोलाई स्किनर बक्स भन्छ। सिकाइ प्रक्रिया हेरौँ। व्यवहार निर्माण, श्रृङ्खला सिक्री निर्माण, विभेदीकरण गर्नु, सामान्यीकरण गर्नु, यो पनि यसको विशेषता हो। यो सब मिलिरहेको छ शास्त्रीय सम्बन्धनसँग। तर तपाईलाई एसआर र आरएस भनियो भने एसआर शास्त्रीय सम्बन्धन हो, आरएस के हो त? कार्यपरक हो। शैक्षिक प्रयोग हेर्नु, यो एकदमै इम्पोर्टेन्ट छ। तपाईलाई योजनाबद्ध सिकाइ, योजनाबद्ध सिकाइ भनियो भने कुन सिकाइलाई जनाउँछ हैन? योजनाबद्ध सिकाइ भनियो भने ठ्याक्कै यो कार्यपरक। योजनाबद्ध शिक्षण अब बुझिहाल्नुहुन्छ हैन। त्यसपछि यसमा योजनाबद्ध तरिकाले पुनर्बल प्रदान गर्छ, सकिहाल्यो। यो योजनाबद्धलाई अर्को प्रोग्राम इन्स्ट्रक्सन भन्न सक्छ है। आकस्मिकताको व्यवस्थापनको कुरा मैले भनिदिएको थिएँ तपाईँलाई। त्यसपछि व्यवहार परिमार्जनको कुरा पनि यसभित्र आउँछ हैन। व्यवहार परिमार्जन भनेको व्यवहारलाई मोडिफाई गर्ने हो नि त। मुसा एकचोटि गरियो, सक्सेस भएन, फेरि ट्राई गर्यो, त्यसपछि तीनचोटिमा ठिक भइहाल्यो। ल, कार्यपरक सिकाइ सिद्धान्तमा कसैलाई कुनै समस्या छ भने भन्नु, होइन भने म तेस्रो सिकाइ सिद्धान्त प्रयत्न र भुल सिकाइ सिद्धान्तमा जान्छु है। यो पनि एकदमै इम्पोर्टेन्ट छ, किनकि कार्यपरकबाट सोधिहाल्यो माविमा, अब पालो यसै दुवैको हो हैन। ल, समस्या छैन त्यसो भए। भिभोबाट के आयो? प्राविको सेकेन्ड पेपर अहिलेदेखि तयारी गर्दा हुन्छ? एकदम हुन्छ, एकदम। प्राविको सेकेन्ड पेपर तपाईँले तयारी गर्दा हुन्छ है। वा जुनसुकैको पनि तपाईँ तयारी गर्न चाहनुहुन्छ भने सेकेन्ड पेपर अहिलेदेखि नै स्टार्ट गरिदिने हो। अरूलाई जित्नको लागि त केही न केही नयाँ स्ट्राटेजी अपनाउनु पर्छ। भ्याकेन्सी आइसकेपछि पढ्नुभन्दा अहिलेदेखि नै थोरै थोरै मजा मजाले होइन, डिपमा गएर तपाईँले एउटा एउटा क्वेसन, एउटा एउटा सब्जेक्ट, एउटा एउटा टपिक हेर्दै त्यति बेलासम्म त पुरै पारङ्गत भइहाल्नुहुन्छ। पढिदिनु है, अहिलेदेखि नै स्टार्ट गरिदिनु। ल, हामी यसमा जाउँ अब। प्रयत्न र भुल भन्नुको मतलब ट्रायल एन्ड इरर, गल्ती गर्दै जाने, ट्राई गर्दै जाने भन्छ यसले। थर्नडाइकले यो ओहो कसरी भन्छ, थर्नडाइकले पत्ता लगाएको हो, 1898मा बिरालोमाथि प्रयोग गरेको थियो। अब हेर्नु, यसलाई बन्ड थ्योरी भन्छ, कन्टिन्यू थ्योरी भन्छ, कन्टिन्युअस है। त्यसपछि थ्योरी अफ एसोसिएसन पनि भन्छ। तर लर्निङ बाई एसोसिएसन भनियो भने फेरि शास्त्रीय सम्बन्धन हुन्छ नि। लर्निङ बाई एसोसिएसन शब्दको सहचार्य, सहचार्य भन्ने वर्ड शास्त्रीय सम्बन्धनमा छ। थ्योरी अफ एसोसिएसन भन्नु ट्रायल एन्ड इररको विशेषता हो। विभा कुमारीजीले के भन्नुहुन्छ, के ब्याक गरेर भनिदिने कुरा? ल ठिक छ, यो पठाउन दिनु, त्यसपछि म भनिदिन्छु है त। थर्नडाइकले अब यस सिद्धान्तको प्रतिपादन गर्यो, भइहाल्यो। भोको बिरालो थियो, त्यसलाई भुल भुलैया बक्स। हेर्नु, यो म जहाँ जहाँ मार्क गरिरहेको छु त्यसलाई एकदमै इम्पोर्टेन्ट तरिकाले हेर्नु है, यही क्वेसनहरू आउँछ। भुल भुलैया बक्स भन्नु भनेको पजल बक्स हो। अब तपाईँले के पढ्नुभयो भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तले प्याभलोभले कुकुरमाथि प्रयोग गरियो हैन। त्यो कुकुरको रियाल नाप्ने यन्त्रलाई के भन्छ? कुनै बेला यो पनि सोधिदिन्छ, कियोमिटर भन्छ है। कियोमिटर, कियोमिटर के हो? यो भनेको कुकुरको रियाल नाप्ने यन्त्र, कति निकालियो रियाल भनेर प्रयोग गरेको थियो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा प्याभलोभले, यसलाई कियोमिटर भन्छ। यो पनि कुनै कुनै बेला सोधिदिन्छ। शास्त्रीय सम्बन्धन पछि बीएफ स्किनरको तपाईँले स्किनर बक्स पढ्नुभयो।
बिबिएस पास आउट माविको लाइसेन्स पास भएकोले निमाविमा दिन मिल्छ कि मिल्दैन? हजुरले यदि बिबिएस मात्रै गर्नुभएको छ भने निमाविमा मिल्दैन। तपाईँले निमाविमा आयोगमा भर्न पनि पाउनुहुन्न। माविको लाइसेन्सले माविकै तपाईँको जुन मेजर छ त्यसमा भर्न मिल्छ। यदि तपाईँ 1 इयर बिएड गरिसक्नुभयो भने वा गर्नुभएको छ भने तपाईँले जुनसुकैमा पनि मिल्यो है त। दुईटा कुरा ध्यान दिनु, एउटा तपाईँ माविमा भर्न पाउनुभयो, अर्को तपाईँले 1 इयर बिएड गरेर सबैमा भर्न पाउनुभयो। एड हुनु पर्यो के, कि त +2 गरिहाल्नु हुन्छ भने तपाईँको +2 मात्रै रहन्छ, फेरि आधारभूतमा प्राविमा भर्न पाउनुहुन्छ। होइन भने 1 इयर बिएड गरिहाल्नु, यता वीरगन्जमा हुन्छ उता सिराहामा हुन्छ, त्यो गरिसकेपछि तपाईँले जुनसुकैमा पनि भर्न पाउनुभयो, लाइसेन्स पनि चाहिँदैन है त। ल अब त्यसपछि भुलभुलैया बक्स भन्छ, पजल बक्स भन्छ, त्यो हेर्नु। पजल बक्समा उसले के गर्यो, थुनेर राख्यो, उसको एकदमै फेभरेट खाना माछा राखेको थियो, बिचमा करायो, धेरै कुरा गर्यो, ट्र्याप डोर गर्यो, अनि लास्टमा उसले सक्सेस भयो र माछा हैन, त्यही कुराहरू लेखेको छ। विशेषता, यसको पनि विशेषता है, एउटा प्रेरक तत्व, motivational factor. 1 year BEd हुन्छ, हुन्छ अनिताजी, यता सिराहामा र अर्को वीरगन्जमा, यो दुईटा मध्येबाट तपाईँले 1 इयर बिएड गर्न सक्नुहुन्छ है त। प्रेरक तत्व भयो भने मान्छेले काम गर्छ, यसले भन्छ, यसको विशेषताले भन्छ। बहुप्रतिक्रियाको श्रृङ्खला, दुईटा भयो। अब तपाईँ भन्नुहुन्छ प्रेरक तत्व के हो? प्रेरणा दिने तत्त्वलाई प्रेरक तत्त्व भन्छ। त्यसको अभावमा कसैले पनि कुनै काम गर्दैन। बिरालोलाई भोक नलागेको भए उसले त्यति मेहनत गर्नेवाला थिएन। बहुप्रतिक्रियाको श्रृङ्खला भन्नाले मल्टिपल रिस्पोन्स एन्ड चेनिङ भन्छ। कुनै समस्या, उत्तेजना, परिस्थितिप्रति प्रारम्भमा धेरै क्रिया प्रतिक्रिया जनाउँछ, यो गर्छ त्यो गर्छ, यता गर्ने उता गर्ने, ट्राई गर्ने, इरर गर्ने, लास्टमा उसले के गर्यो, एउटा कुनै ठोस उपाय निकाल्यो। त्यसपछि भोको बिरालो थियो, छेस्किनी खोल्यो। यो छेस्किनी भन्ने वर्ड पनि सोध्छ। छेस्किनी कुन सिद्धान्तमा प्रयोग भएको छ त ट्रायल एन्ड इररमा। लिभर केमा प्रयोग भएको छ त के भन्छ कार्यपरकमा। त्यसपछि किलोमिटर केमा भएको छ त शास्त्रीय सम्बन्धनमा। सबै दिन पठाइदिनुहुन्छ, ओके। ल नेक्स्ट वान, प्रतिक्रिया छनौटमा दण्ड र पुरस्कारको भूमिका के छ? प्रतिक्रिया छनौटमा दण्ड र पुरस्कारको भूमिका के छ है? अब अपेक्षा गरेको व्यवहार प्रदर्शन गरेमा पुरस्कृत गर्ने, त्यसपछि प्रतिक्रिया राम्रो भएन भने दण्ड दिएर कम गर्ने। यसलाई तपाईँ यसरी पनि बुझ्न सक्नुहुन्छ। कुनै विद्यार्थी एकदमै फटाफट जवाब दिइरहेको छ भने अझै उसलाई हौसला बढाउन दुई चारवटा चक्लेट दिइहाल्ने हो। त्यसपछि चक्लेट दिएपछि उसको हौसला बढ्छ, सिकाइ राम्रो हुन्छ, छिटो छिटो हुन्छ, अझै हुन्छ। कसैले गलत काम गर्यो, अनुशासन भङ्ग गर्यो, गाली दियो, कुटाकुटी गर्यो भने अलिकति उसलाई हप्काएर, बुझाएर, त्यसपछि तपाईँको सम्झाएर कम गर्न मिल्छ, छोडाउन मिल्छ, त्यो भइहाल्यो। सिकाइमा क्रमिक विकास। सिकाइ कहिले पनि एकैचोटि हुनेवाला छैन, सिकाइ बिस्तारै बिस्तारै हुन्छ, क्रमशः र सुधार हुँदै जान्छ। तपाईँ पहिलोचोटि मिलाउँदा के गर्नुभयो, थोरै मिलाउनु भयो होला, त्यसपछि हुँदै हुँदै धेरै मिलाउँदै मिलाउँदै अहिले त 50मा 45वटा ठिक गरिहाल्नुहुन्छ। सिकाइ क्रमशः हुन्छ। सिकाइका नियमहरू छ थर्नडाइकका अनुसार। अब त्यो थर्नडाइकका अनुसार सिकाइका नियमहरूमा प्राथमिक नियमभित्र कुन पर्छ र सहायक नियमभित्र कुन पर्छ भनेर तपाईँलाई क्वेसन सोधिरहेको हुन्छ। तीनवटा छ, तत्परताको नियम, प्रभावको नियम र अभ्यासको नियम, हैन? तत्परताको नियम, तत्परताको नियम, अभ्यासको नियम र प्रयासको नियम। अब हेर्नु, रेडिनेस, इफेक्ट र प्र्याक्टिस भन्छ। सहचार्य सहायक नियममा सहचार्य, अधीन, मनोवृत्ति, बहुप्रतिक्रिया, आंशिक। अब हजुरलाई के तलका मध्ये ट्रायल एन्ड इररमा प्राथमिक नियमभित्र कुन पर्छ र कुन पर्दैन, यो तीनवटा याद गर्नु। प्राथमिक नियम, यो बाहेकको सबै सहायक नियम। सकिहाल्यो कहानी। यसको शैक्षणिक प्रयोगको कुरा गरेको छ। तयारी, अभ्यास, दण्ड र पुरस्कार, यो तीनवटा यसको मेन विशेषता हो है। समान उत्तेजनाका लागि प्रतिक्रियाको श्रृङ्खला हुनुपर्छ। अभ्यासले के गर्छ? स्थायित्व प्रदान गर्छ। सिप विभिन्न आपसमा विभाजन गरेर अंश अभ्यास गराउनु पर्छ। अंश अभ्यास गरिसकेपछि पूर्ण अभ्यासतर्फ जानुपर्छ। मतलब थोरै थोरै अभ्यास गर्ने, धेरै धेरै अभ्यास गर्ने भनेको हो, हैन? अब यसमा त्यही कुराहरू छ। थर्नडाइकले जति कोसिस गरियो त्यति बढी सिकाइ हुने कुरा गरेको छ। अर्को छ तपाईँको अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यो कोहलरले पत्ता लगाएको इन्साइटफुल लर्निङ भन्छ। यसैमा मैले तपाईँलाई भनेको थिएँ सिकाइमा प्रत्यक्षीकरण। अब हेर्नु त, यो गेस्टाल्ट मनोवैज्ञानिकको उपज हो। गेस्टाल्टको अर्थ कहिलेकाहीँ सोधिरहेको हुन्छ। गेस्टाल्ट भन्नाले जर्मन भाषाको शब्द हो। यसको अर्थ पूर्णतामा प्रत्यक्षीकरण हुन्छ, प्रेसिभिङ इन टोटालिटी हुन्छ। कोहलरले अन्तर्दृष्टि सिकाइ सिद्धान्त प्रतिपादन गरिए। अब तपाईँ यति बुझ्नु, अजयजी, इक्जाममा कतिवटा मिलाउँदा पास हुन्छ? 25वटा कम्तीमा मिलाउनु पर्यो। तर 25वटा भन्दा बढी किन भन्छु म मिलाउन भने आयोगको एन्सरमा तपाईँले माविमा पनि हेर्नुभयो, सेटहरूमा दिएको हिसाबले विज्ञहरूले पनि लगाएको दुई तिनवटा एन्सरहरू यताउति तलमाथि, अर्कोले यो अर्कोले यो भन्छ। अनि त्यस्तो अवस्थामा तपाईँको ठ्याक्कै 25वटा मात्रै मिलेको छ भने यो रेड लाइन हो नि त। आयोगको एन्सर कीमा यदि बाई केस गाह्रो भयो भने चिप्लिने सम्भावना बढी हुन्छ। त्यसैले माइन्ड मेकअपमा तपाईँ 30वटासम्म मिलाउँदा ठिक हुन्छ है त। हुन त 25वटा मात्रै हो पास गर्नको लागि, तर दिमागमा के राख्नु, म 30 भन्दा बढी मिलाएर आउँछु, बरु अझै मेहनत गर्छु। त्यति तपाईँ गरिहाल्नुभयो भने माइन्ड मेकअपमा 30 भन्दा बढी छ भने पक्का तपाईँ 30वटासम्म मिलाउनुहुन्छ। 30वटा मिलाउनु भयो भने 100% पास भइन्छ है त। माविको साथीहरूले धेरै त्यही गर्नुभयो, तपाईँको सामुन्नेमा छ। ल, अब के भयो भने नि कोहलर आयो। कोहलरले हेर्दाखेरि ओहो को हो को हो भन्दाखेरि यो बाँदर थियो, बाँदर पो रहेछ भनियो। अनि कोहलर इन्साइटफुल लर्निङ बाँदरमाथि प्रयोग गरेको, बाँदरलाई चिम्पान्जी भन्छ, चिम्पान्जीको नाम सुल्तान थियो। बाँदरमाथि 4 पटक प्रयोग गरियो, केरा राखेको थियो सिलिङमा, झुन्ड्याएर हैन खाने कोसिस गरियो, पछि बक्स राख्यो, बक्स पछि बक्स राख्यो, लास्टमा लट्ठी लियो, लट्ठीले केरा तोड्यो अनि खायो। अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा यसको विशेषताहरूमा एउटा सी के न आ लस था, यो भनेको विशेषता हो। यो आउँछ, म तपाईँलाई भन्छु। सिकाइमा प्रत्यक्षीकरण, केन्द्रीय मध्यस्थता, नयाँ सम्बन्धको खोजी, आकस्मिक सिकाइ हुने, लक्ष्य प्राप्तिका लागि सिकाइ र स्थानान्तरण, यति छ विशेषता यसको है। म तपाईँलाई बताउँछु। हेर्नु यहाँ, यहाँ छ सिकेन आलस्था, मैले जे भने त्यही छ, सिकेन आलस्था, सिकेन आलस्था हैन। यो सबै यसको विशेषता भइहाल्यो। तपाईँले सिकेन आलस्था भनेर याद गर्दा भइहाल्छ। ओके, अब नेक्स्ट वान, यसको शैक्षिक प्रयोग इम्पोर्टेन्ट छ। सहसम्बन्धको पहिचान, सन्तुष्टि र असन्तुष्टिको प्रयोग, समस्या समाधान सबभन्दा बढी हो, सबभन्दा बढी हो, योलाई ध्यान दिनु पर्यो। तपाईँलाई क्वेसन सोध्छ, समस्या समाधान विधिमा आधारित सिकाइ सिद्धान्त कुन हो? अन्तर्दृष्टि सिकाइ सिद्धान्त। पूर्णबाट अंशतर्फ हुन्छ कुन सिकाइ सिद्धान्त? अन्तर्दृष्टि सिकाइ सिद्धान्त। धारणामा निर्माण गर्ने, कन्सेप्ट बनाउने कुन सिकाइ सिद्धान्त? अन्तर्दृष्टि सिकाइ सिद्धान्त है त। सिकेन आलसी, सिकेन आलस्था, ठिक छ नवलजी, एकदम राइट। अब छ ग्याग्नेको हेरौँ है। हुन त यो ग्याग्नेहरू तपाईँलाई निमाविमा त्यति बढी त्यति बढी सोध्दैन, तर पनि हेर्दा हामीलाई के बिग्रिन्छ हैन, त्यसैले हेरौँ। ग्याग्नेको तहगत सिकाइ सिद्धान्तमा अमेरिकी रोबर्ट म्याक ग्याग्ने हो, 1970मा प्रयोग गरियो। रोबर्ट ग्याग्नेका अनुसार सिकाइ तहगत हुन्छ, यो ध्यान दिनु, तहगत हुन्छ है। सिकाइको श्रृङ्खलाबद्ध क्रम हुन्छ, यो कुरा श्रृङ्खलाबद्ध हुने भनेको ट्रायल एन्ड एररले पनि भनेको थियो। ग्याग्नेका अनुसार पछिल्लो सिकाइका लागि पहिलो सिकाइ आवश्यक पर्छ। यो तीनवटा कुरा तपाईँ हेरिहाल्नु हो भने ग्याग्नोको सिकाइ सिद्धान्त सकिहाल्यो, ध्वस्त भइहाल्छ। एउटा कुरा सिकाइ तहगत हुन्छ, अर्को कुरा श्रृङ्खलाबद्ध क्रम हुन्छ, अर्को पछिल्लो सिकाइ अघिल्लो सिकाइको हिसाबले आवश्यक हुन्छ। बस यति बुझ्दा सक्छ। यसका विशेषताहरू केही छ, यो हेर्नु तपाईँ। शाब्दिक सूचना, बौद्धिक सिप, संज्ञानात्मक सिप, मनोवृत्ति, क्रियात्मक सिप। अब शाब्दिक सूचना भनेको शब्दको हिसाबले, बौद्धिक भन्नाले तपाईँको मेन्टालिटी, बौद्धिक क्यापेसिटी कति छ, संज्ञानात्मक पनि मनोवृत्तिसँग ज्ञान हैन, यो मानसिकतासँग सम्बन्धित छ। मनोवृत्ति भन्नाले भावनालाई बुझाउँछ, क्रियात्मक सिप भनेको काम गर्ने कलालाई जनाउँछ। तर त्योभन्दा इम्पोर्टेन्ट तपाईँलाई ग्याग्नेका तहगत सिकाइ सिद्धान्तमा तह कतिवटा सिकाइको 8वटा, त्यो 8वटा के के छ भनेर क्वेसन सोध्छ। साङ्केतिक, उद्दीपक, प्रतिक्रिया, श्रृङ्खला, तीनवटा भयो। अर्को छ शाब्दिक सहचर्य, त्यसपछि विभेदीकरण, धारणा र सिद्धान्त, नियम, समस्या समाधान, यही 8वटा हुन्छ है। ग्याग्नेका तहगत सिकाइ कतिवटा? 8वटा, वा ग्याग्नेका सिकाइका तह कतिवटा? 8वटा, यही 8वटा छ। यति क्लियर भइसकेपछि यो तपाईँको इम्पोर्टेन्ट छ। जिन पियाजे, जिन पियाजे व्यक्तिगत निर्माणवादीको प्रतिपादक हो, मैले हजुरलाई भनेको थिएँ। यसको आफ्नै छोरी थियो ज्याकलिन, त्यसमाथि प्रयोग गरेका थिए। यहाँ तपाईँलाई जसरी जेडपिडी सोधेको थियो नि माविमा, जेडपिडी, जेडपिडी भनेको जोन प्रोक्सिमल डेभलपमेन्ट, बच्चा अरूको सहयोगबाट सिक्छ भन्ने एन्सर थियो। त्यस्तै यो स्किमा भनेर सोध्छ। स्किमा भन्नाले मेन्टल इमेजलाई जनाउँछ। मेन्टल इमेज भनेको मानसिक योजना हो। मान्छेले आफ्नो पहिला मेन्टल फ्रेमवर्क बनाउँछ, त्यसपछि काम गर्छ। ओके, अर्को कुरा हजुरले के बुझ्नु पर्यो? एसिमुलेसन। ल, अर्को हजुरले बुझ्नु पर्यो एसिमिलेसन। यो सम्मिलित क्रिया भन्छ यसलाई, एसिमुलेसनलाई सम्मिलित क्रिया भन्छ है। लामखुट्टेहरू बस्छ अनि यो डिस्टर्ब गरिदिन्छ। सम्मिलित क्रिया, सम्मिलित क्रियालाई एसिमिलेसन भन्छ। अर्को हुन्छ अकोमोडेसन, समायोजन। यो इङ्ग्लिस र नेपालीमा धेरै भिभिआई। एसिमिलेसन सम्मिलित क्रिया, अकोमोडेसन समायोजन, इक्विलिब्रियम, इक्विलिब्रियम भनेको सन्तुलन। यो चारवटा तपाईले भुलेर पनि भुल्नु भएन। एउटा मैले भने स्किमा, अर्को मैले भने एसिमिलेसन, अर्को मैले भने अकोमोडेसन, त्यसपछि मैले भने इक्विलिब्रियम। SAAE Sai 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 बाबा सम्झिनु है। जिन पियाजेका अनुसार संज्ञानात्मक विकासका चरण पनि सोध्छ, कतिवटा चरण, कुन चरणको कुन विशेषता, कुन चरणभित्र कुन पर्छ त्यो पनि सोध्छ, कति वर्ष पर्छ त्यो पनि सोध्छ। यो इम्पोर्टेन्ट छ। इन्द्रिय चाललाई मनोक्रियात्मक अवस्था भन्छ, यसैको अर्को नाम सेन्सरी मोटर हो। एउटाको तीन तीनवटा नाम छ अनि कन्फ्युज हुन्छ के मान्छे। इन्द्रिय चाल, मनोक्रियात्मक, सेन्सरी मोटर। सिमनो सिमनो याद गर्नु है, सिमनो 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 सी मनो सिमनोइ सिमनोइ हैन। जन्मदेखि 2 वर्ष। पूर्व क्रियात्मकलाई प्री अपरेसनल पिरियड भन्छ, 2 देखि 7 वर्ष। मूर्तलाई कंक्रिट भन्छ, यसैको अर्को नाम पनि छ ठोस क्रियात्मक। मूर्तलाई ठोस क्रियात्मक भन्छ, 7 देखि 11 वर्ष। औपचारिकलाई फर्मल भन्छ, 11 देखि 15 वर्ष। तपाईले के बुझ्नु पर्यो? 2, 7, 11, 15। बान्डुराको हेरौँ। बान्डुराको सिकाइ सिद्धान्त 1991मा बोबो क्लाउन, यो ध्यान दिनु, सबैमा स्पेसल छ, केही न केही प्रयोग भएको।
बबाट बान्डुरा, बबाट बोबो, बबाट बान्डुरा, बबाट बोबो, ब पछि आउने बी, बी पछि आउने सी, सी क्लो भनेको बोबो क्लो है त, भइहाल्छ अब याद तपाईँले। सिद्धान्तलाई अवलोकनात्मक, अनुकरणात्मक, तपाईँलाई क्वेसन सोध्छ अवलोकनात्मक अनुकरणात्मक सिद्धान्त भनेर कसलाई? बान्डुराको सिद्धान्तलाई। नाम अल्बर्ट बच्चामाथि प्रयोग गरेको थियो, त्यसैले यसलाई अल्बर्ट बान्डुरा भन्छ। बान्डुराले 1949मा एउटा पुस्तक प्रकाशित गर्यो जसलाई एडोलोसेन्ट एग्रेसन भन्छ। यसले सामाजिक सिकाइ सिद्धान्त यसै मार्फत प्रस्तुत गरेका थिए। बान्डुराको सिकाइ सिद्धान्तलाई अवलोकनात्मक, त्यसपछि सामाजिक सिकाइ सिद्धान्त हैन, अनुकरणात्मक सिकाइ सिद्धान्त पनि भन्छ। यसको मेन काम तपाईँले यहाँबाट क्वेसन के आउँछ? व्यवहारवाद र संज्ञानवादलाई जोड्ने पुलको काम कुन सिकाइ सिद्धान्तले गरेको छ? बान्डुराको सिद्धान्त। अब यसको विशेषताहरू हेरौँ। यसको विशेषतामा कमजोर भएका व्यक्तिले आत्ममनोबल उच्च भएका व्यक्तिहरूको व्यवहारको नक्कल गर्छ। यो त 100% ठिक छ। हामी पनि कसैको नक्कल गर्छौँ नि त। राम्रो मान्छे तपाईँको नजरमा होइन, कुनै टिचर छ भने हामी उहाँको नक्कल गरिहाल्छौँ के। आमा बुवा राम्रो राम्रो व्यवहार गर्छ केही केही भने गरिहाल्छ। फिल्म हेर्नको लागि गयो भने हिरोको व्यवहार नक्कल गरिहाल्छ। कसैलाई गुन्डै बन्ने मन छ, भिलन बन्ने मन छ भने अमरेश पुरीको डायलगहरू सुरु गरिदिन्छ। अवलोकनबाट हुन्छ सिकाइ भनेको हो। व्यक्तिको व्यवहारको नक्कल हैन, प्रतिक्रिया बढी भएको अवलोकनकर्ताले अरूको गर्छ। यो जहाँ भए पनि व्यवहारको अनुकरण अवलोकनको कुरा गरेको छ। अब कुनै व्यक्तिलाई सामाजिकीकरण गर्दा उसको सामाजिक विकासमा कम महत्त्वपूर्ण भूमिका हुन्छ। शिक्षकले बालबालिकाको सधैँ नमुना व्यवहार प्रदर्शन गर्नुपर्छ भन्ने कुराहरू गर्यो यसले। अब भयो यति हैन। एउटा यो हेरौँ, इम्पोर्टेन्ट छ यो। विगोत्सकीको पनि इम्पोर्टेन्ट छ, यहीँबाट क्वेसन सोधेको थियो माविमा भर्खर, तपाईँलाई थाहा भएको कुरा हो। विगोत्सकीको सामाजिक सिकाइ सिद्धान्त भन्छ यसलाई। अब हेर्नु, यसमा तीनवटा कुरा, एउटा जेडपिडी, अर्को एमकेओ, अर्को स्काफोल्डिङ। यो तीनवटा वर्ड तपाईँले भुल्नु भएन के। ZPD zone of proximal development, बच्चा आफै सिक्न सक्दैन, शिक्षक समाज अन्य अनुभवी व्यक्तिको भूमिका लिन्छ। यहीँबाट क्वेसन सोधेको थियो, यो ठ्याक्कै मैले मार्क गरेको कुरा सोधेको थिएँ माविमा। अब यहाँ तपाईँले एमकेओ भनेको मोर, यहाँ होला, यहाँ हेर्नु, मोर नलेजेबल अदर, जसलाई सिक्ने भन्दा बढी अनुभव चाहिन्छ। भनाइको मतलब तपाईँलाई सिकाउने व्यक्ति ठ्याक्कै बढी अनुभवी हुनु पर्यो तपाईँभन्दा, त्यो भनेको हो। ल, विगोत्सकीले एमको भयो नै हाले मैले तपाईँले यो स्काफोल्डिङको मतलब हुन्छ एमकेओ भनेको तपाईँभन्दा बढी सिक्ने व्यक्ति। मनोज एमकेओ सिक्ने व्यक्तिलाई गरिने सहयोगलाई जनाउँछ। विगोत्सकी सामाजिक हैन सिकाइमा आधारित छ भन्ने कुरा तपाईँले भनिदिएँ मैले। अब ठ्याक्कै भयो। अब क्वेसन हेरौँ है, अरू त केही समस्या छैन नि हजुरलाई? अलिकति क्वेसन हेरौँ, अझ टाइम पनि छिटो भइहाल्यो अझ। होइन, क्वेसन हुन्छ हुन्छ हुन्छ। के भन्नु के?
ल, अलिकति फास्टै गरौँ है, आज टाइम अलि त्यसमै गइहाल्यो बढी। हेरौँ ल, हिजोबाट कन्टिन्यू छ क्वेसन। ल भन्नु त तपाईँहरू छिटो छिटो भन्नुहोस् त अलि, स्किनरको प्रयोग कुन प्राणीमाथि भएको थियो भन्नु त साथीहरू, फास्ट फास्ट। अनि अर्को कुरा हजुरसँग आज अलिकति कुराकानी पनि गरौँ भनेर सोचेको थिएँ है। अजयजीले रूपाजीले डी लेख्नुभयो। ल, स्किनरको प्रयोग भन्ने बित्तिकै मुसा भइहाल्यो तपाईँलाई होइन? मुसा हो नि त, मुसा हो। अलि फास्ट जान्छु म आज है। ल यो भन्नु त, स्किनरको प्रयोग गरेको बक्सलाई कुन बक्स भन्छ? स्किनरले प्रयोग गरेको बक्सलाई Skinner box, good, Skinner box भन्छ। त्यो कहाँबाट लामखुट्टेहरू यति आउँछ, बर्बाद पार्छ। ल अर्को हेरौँ, स्किनरको सिद्धान्तलाई के भन्छ? स्किनरको सिद्धान्तलाई के भन्छ? के भइहाल्यो? स्किनरको सिद्धान्तलाई क्लासिकल अपरेन्ट के भन्छ भन्नु त? बी नम्बर थाहै छ तपाईँलाई, भेरी गुड, सबैजनाले ठिकै लेख्नु भएको छ। अर्को हेरौँ हामी। ल भन्नु त, यो स्किनरको सिद्धान्त कुन सिद्धान्तमा आधारित छ? यो पनि इम्पोर्टेन्ट हो है। स्किनरको सिद्धान्त कुन सिद्धान्तमा आधारित छ? पूजाजीले, त्यसपछि कामनीजी, रिनाजी, शत्रुघ्नजीले, अजय कुमार शाहजीले, मायावतीजीले, पण्डितजीले, ल सबैजनाले ठिक लेख्नुहुन्छ। स्किनर भन्ने बित्तिकै रेन्फोर्समेन्ट तपाईँलाई थाहा भएकै कुरा हो। अब त्यसपछि 26 है, स्किनर यो हुन्छ। प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्रतिपादक भन्नु फास्ट। रूपाजीले भिभोबाट, शिवचन्द्र राजाबाट। प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्रतिपादक भन्ने बित्तिकै थर्नडाइक, गुड। अर्को हेरौँ, थर्नडाइकको प्रयोग कुन जनावरमाथि गरेको थियो भन्नु त? यो एकदमै ठिकठाक छ नि तपाईँको क्वेसन, बिरालोमाथि है। प्रयत्न भुल सिकाइ सिद्धान्तलाई अरू के भन्छ? प्रयत्न भुल सिकाइ सिद्धान्तलाई अरू के भन्छ? प्रयत्न र भुल सिकाइ सिद्धान्तलाई अरू बियोन्ड थ्योरी, बिहेभियर, गेस्टाल्ट र अपरेन्ट के भन्छ? Fast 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 please. रूपाजीको, कामिनीजीको, त्यसपछि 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 अरू साथीहरूको। ल एबिसी आइरहेछ त यसमा त बियोन्ड थ्योरी फिक्सै हो नि त, यसमा केही छ समस्या? अर्को हेरौँ, प्रयत्न भुल सिकाइ सिद्धान्त अनुसार सिकाइमा प्रमुख नियम कुन हो? तत्परता, सामान्यकरण, विभेदीकरण, स्वप्राप्ति। यो भन्नु त एकदम इम्पोर्टेन्ट छ है। प्रयत्न भुल सिकाइ सिद्धान्तको प्रमुख नियम भन्नु, प्रमुख नियम भन्नु र प्राथमिक नियम भन्नु एउटै हो, तपाईँ बुझ्नुहोस् है। प्रमुख नियम भन्नु, प्राथमिक नियम भन्नु एउटै हो। त्यसो भए तत्परता, प्रभाव र अभ्यास हजुरले पढ्नुभयो। अर्को, प्रभावको नियम केसँग सम्बन्धित छ? ल प्रभावको नियम केसँग सम्बन्धित छ? स्किनर, कोहलर, थर्नडाइक। कोसँग? थर्नडाइकको विशेषता हो भने थर्नडाइकसँग। अजयजीको, कामिनीजीको, त्यसपछि रिनाले, सुरूपाजीले, भिभोबाट, चाँदनीबाट, एकदम ठिक, गुड गुड गुड। अर्को हामी हेरौँ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका प्रतिपादकको कुरा गरेको छ। को हो, को हो, को हो, को हो भन्ने बित्तिकै को हो त? कोहलर हो होइन? ल अन्तर्दृष्टि सिकाइमा प्रयोग हुने प्राणी को थिए? को हो, को हो? यो त बाँदर हो, यो त बाँदर हो। अस्मिताजी, पूजाजी, नवल किशोर, त्यसपछि मायावती, विभा कुमारी, कामनी, अनिता पण्डित, विभा कुमारी राम, अजय शाह, पूजाजी, सबैजनाले बाँदरमा लगाउनु भएको छ, एकदम ठिक, बधाई छ। अर्को हेरौँ 32मा। ल 32मा भनौँ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त केमा महत्त्वपूर्ण छ? अन्तर्दृष्टि सिकाइमा के महत्त्वपूर्ण हुन्छ? प्रयास, भुल, समस्या समाधान, प्रत्यक्षीकरण, के हुन्छ भन्नु त? के हुन्छ, के हुन्छ? विभाजीको, अस्मिताजीको, चाँदनीजीको, अजयजीको, मायावतीजीको, त्यसपछि भिभोबाट, ल सबैजनाको एकदम ठिक छ है, गुड। यसरी मिलाइदिनु भयो भने तपाईँ त भइहाल्नुहुन्छ नि पास मजाले। अब एकैचोटि आयोगको तयारीमा भिरिहाल्नु।
अन्तर्दृष्टि सिकाइ सिद्धान्त गेस्टाल्ट सिकाइ सिद्धान्तमा आधारित छ। गेस्टाल्टको अर्थ के हुन्छ? मैले भनेको थिएँ, तपाईँ भन्नुहोस् ल। गेस्टाल्टको अर्थ के हुन्छ? आंशिक हुन्छ, भावनात्मक हुन्छ, सम्पूर्ण हुन्छ, के हुन्छ? रूपाजीको कति नम्बर? रूपाजी, अजय कुमार, नवल किशोर, त्यसपछि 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 सिकेन आलस्था, सिकेन आलस्था, सम्पूर्ण सम्पूर्ण, पूर्णमा प्रत्यक्षीकरण, पूर्णतामा प्रत्यक्षीकरण भन्ने कुरा तपाईँ पढ्नु भएको थियो है त। यो लामखुट्टेहरूलाई हटाउनु पर्छ। अर्को हेरौँ 44 को 44 34 ल। ग्याग्नेको सिकाइ सिद्धान्त केमा आधारित छ? ग्याग्नेको सिकाइ सिद्धान्त केमा आधारित छ? बहुत र प्रतिक्रिया, बहुत र प्रक्रिया, केवल व्यवहार, केवल संज्ञान, केवल अनुभव। एकदमै सिम्पल क्वेसनहरू छ, फटाफट मिलाउनु। रूपा कुमारीजीले 34 को सी लेख्नु भएको छ। 34 को सी हुन्छ र? ग्याग्नेको तहगत सिकाइ सिद्धान्त मैले भनेको थिएन तपाईँलाई 8वटा हुन्छ भनेर। 8वटा तहगत सिकाइ सिद्धान्त ग्याग्नेको है त। के भयो फेरि? अब ग्याग्नेका अनुसार सिकाइका 5 श्रेणी मध्ये कुन छैन? हेर्नु त श्रेणी तपाईँ के भयो? ग्याग्नेका अनुसार 5 श्रेणीमा कुन पर्दैन? शाब्दिक सूचना, बौद्धिक, सामाजिक, संज्ञानात्मक, कुन पर्दैन भन्नु त? विभोबाट माया कुमारीजीले, विभाजीले, शिव यादवजीले, अनिता पण्डितजीले, त्यसपछि अजय शाहजीले, कामनीजीले। ल, यसमा हजुरले के पढ्नु भएको थिएन? सामाजिक होइन, ठिक छ तपाईँहरूको। अर्को हेरौँ। 36, ग्याग्नेका अनुसार सिकाइको अन्तिम तह कुन हो? समस्या समाधान सिकाइ, साङ्केतिक, शाब्दिक र धारणा, कुन हो भन्नु त? सबभन्दा अन्तिम त A number. A very good, very good, very good, ठिक, समस्या समाधान। अब हामी हेरौँ 37, जिन प्याजे कुन देशका मनोवैज्ञानिक थिए? जिन प्याजे कुन देशका मनोवैज्ञानिक थिए? अजयजीले, अनिताजीले, नवल किशोरजीले, विभाजीले, विभा अजय कुमार, विभा, त्यसपछि चान्दनी, चान्दनी, शत्रुघ्न पण्डितले ए लेख्नु भएको छ है। जबकि जिन प्याजे कहाँका थिए? स्विजरल्यान्डका थिए नि त। अर्को 38मा प्याजेले प्रस्ताव गरेको पहिलो प्रक्रिया एसिमिलेसन, अकोमोडेसन, स्किमा र इक्विलिब्रेसन के हुन्छ भन्नु त? पहिलो प्रक्रिया, प्याजेले प्रस्ताव गरेको पहिलो प्रक्रिया के हो हैन? ABCD CD BD assimilation. ल अर्को, प्याजे अनुसार 2 देखि 7 वर्ष कुन चरण हो? 2 देखि 7, 2 देखि 7, 2 देखि 7। 2 देखि 7 कुन चरण हो? 2 देखि 7, 7 देखि 11, 11 देखि कति? 15। अब यो 0 देखि 2 हो।
यो 0 देखि 2 भन्नु बित्तिकै के हुन्छ? इन्द्रिय चाल। त्यसपछि 2 देखि के भन्छ, 2 देखि 7 भन्नु भनेको के हो? पूर्व क्रियात्मक, होइन? 39 भिभोबाट रिनाजीले लेख्नुभयो, डी लेख्नुभयो, विवाहजीको, अस्मिताजीको, त्यसपछि विवाह कुमारीजीले ठ्याक्कै ठ्याक्कै। ल ठिकै छ है तपाईँको। अर्को लास्ट छ हाम्रो बान्डुराको सिद्धान्तको कुरा गरेको छ। बान्डुराको सिद्धान्तलाई के भनिन्छ? Observational, operant, Gestalt, trial and error. यो ठिक गर्नुहोस् त। डिसीहरू तपाईँ कसरी लेख्नुहुन्छ? अब्जर्भेसनल भनेको अवलोकनात्मक सिकाइ सिद्धान्त भनेको थिएँ नि त, अवलोकनात्मक। त्यसैले इङ्ग्लिस र नेपाली दुवैमा ध्यान दिनु मेरा प्रिय हैन महानुभावहरू। ल अब आजको लागि क्वेसन पनि सक्यो, यो सिकाइ सिद्धान्त पनि सक्यो, यो टपिक अझै बाँकी छ। भोलि अब तपाईँलाई भोलि के गरौँ भन्नु त, हजुरहरूले अलिकति कुरा गर्न चाहनुहुन्छ भने, कोही कुरा गर्न चाहनुहुन्छ भने आउनु त। आज पास हुनुभएका साथीहरू फर्स्ट प्रायोरिटीमा है त, अलिकति कुरा गरिहालौँ तपाईँसँग प्रत्यक्ष रूपमा। पास हुनुभएका साथीहरू अलिकति आउनु न, अब्दुलजी, रुपेशजी, त्यसपछि अरूको पिङ्कीजी हुनुहुन्थ्यो होइन।
हजुर सर, नमस्कार सर।
नमस्कार नमस्कार। हजुर भन्नु त,
हजुर सर, अनि
आफ्नो नाम अब्दुलजी होइन?
हजुर सर, हजुर सर, भन्नु न, धेरै खुसी लाग्यो सर, हजुरको क्लास क्लासमा धेरै खुसी छु सर।
ए ल ल, हजुरलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। कस्तो लागिरहेछ भन्नु त हजुर सुरुमा जोइन हुनुभन्दा पहिला,
हजुर सर। सुरुमा त म धेरै
सुरुमा जोइन हुनुभन्दा पहिला र अहिले पास भइसकेपछिको अनुभूति सुनाउनु त।
हजुर हजुर। मलाई त सुरुमा सर जोइन हुनुभन्दा पहिला त मलाई सिलेबसहरू केही थाहा थिएन। म त सिभिल इन्जिनियर डिप्लोमा गरेर यता आएको, केही थाहै थिएन मलाई एजुकेसनको बारेमा।
हजुर हजुर।
अनि धनुषा कोचिङ जोइन गरेँ, अनि हजुरको क्लास लिएपछि अलिअलि थाहा पायो, आफू पनि पढ्यो, अनि धेरै चाहिँ हेल्प हजुरको क्लासबाट भएको छ मलाई भन्नुपर्दा।
हजुर हजुर, किनकि म हजुरको कमेन्टहरू पनि हेर्थेँ होइन, मलाई कुनै कुनै बेला लाग्थ्यो कि अब किन यति होपलेस हुनुहुन्छ होइन।
हजुर
हजुरले त भन्नुहुन्थ्यो नि सर धेरै बाँकी छ, सर कसरी हुन्छ।
हजुर हजुर
मैले भनेको थिएँ होइन टेन्सन नलिनु, चिन्ता नगर्नु, बिस्तारै भइहाल्छ होइन।
हजुर हजुर, धेरै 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 हेल्प गर्नुभयो हजुरलाई नि सर, धेरै धेरै धन्यवाद छ हजुरलाई,
ए ठिक छ, ल यसरी नै प्रगति गर्दै गर्नुहोस्, यसरी नै अझै प्रगति गर्दै गर्नुहोस्।
हामीलाई यतिसम्म पुर्याइदिनु भएकोमा। अब
हाम्रो सहकार्य धनुषा कोचिङको साथमा रहनेछ। हजुरको उज्जवल भविष्यको कामना है त।
हस् हस्, thank you sir, thank you, thank you sir.
हस् हस्, ल अर्को साथी आउनु त, को हुनुहुन्छ? रुपेशजी होला सर?
हेलो, नमस्ते सर।
हजुर नमस्ते नमस्ते, हार्दिक बधाई छ रुपेशजी।
कोटि कोटि नमन सर। गुरु कोटि कोटि
के छ हालचाल भन्नुहोस्। हजुर अहिले कहाँ बागमतीमा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो?
नमन छ सर।
सुनिराख्नु भएको छ मेरो आवाज?
हजुर सर, म त यतै काठमाडौँतिरै छु सर।
ए ए ए ल ठिकै छ।
सुनिरहेको छु सर, म काठमाडौँतिर छु।
ए पास हुनुभयो, एकदमै खुसी हुनुहुन्छ नि?
म धेरै खुसी छु सर। म पर्सनली तपाईँलाई आएर जनकपुर आएको बेला भेट्छु तपाईँ, मलाई धेरै खुसी लाग्छ। धनुषाको भन्दा बढी म तपाईँको आभारी छु सर, के तपाईँ एकदम राम्रो गर्नुभयो मेरो लागि, धेरै धेरै खुसी लागेको छ सर।
ए हस् हस्, ल अझै प्रगति गर्दै गर्नु, हार्दिक मङ्गलमय शुभकामना छ है त।
हस् सर, धन्यवाद सर।
हस्, अर्को साथी हुनुहुन्छ?
हेलो सर, नमस्कार।
हजुर नमस्कार नमस्कार, हार्दिक बधाई छ हजुरलाई पनि। मावि दिनुभयो थियो होइन?
होइन सर, म त फर्स्ट निमावि दिँदै हो सर, निमाविको लागि।
ए फर्स्टचोटि निमावि दिनुहुन्छ हजुरले?
हजुर सर, यो यतिको यतिको पढेर नाम निस्किन्छ र सर?
ए ए यतिको पढेर मजाले नाम निस्किन्छ। हजुरले जति मैले पढाइरहेको छु नि त्यति राम्रोसँग त्यो कन्टेन्ट ध्यान दिनुभयो भने अब हजुरकै सामुन्नेमा नै दुई तिनजनाले भन्नुभयो होइन, सेयरिङ गर्नुभयो आफ्नो अनुभव, यतिको पढ्दाखेरि तपाईँलाई कन्टेन्ट कुनै पनि नछोडेर पढाएको छु, अनि त्यो हिसाबले पक्का नाम निस्किन्छ।
हजुर सर।
र अर्को कुरा, पढाइ भन्ने कुरा कहिले पनि होइन अब कम र बढी हुँदैन। हजुरलाई समय भेट्छ भने योभन्दा पनि अझै डिटेलमा पढ्न सक्नुहुन्छ, तर कम्तीमा यति पढ्नुहोस् है त।
सरकै क्लास लिएर पढ्दैछु सर, बुकहरू केही छैन, बुक ल्याएको छैन, अनि त्यही भएर मलाई अलिक डाउट भएर के।
ए ए ए हुन्छ, यो सब पनि हेर्नु। अनि हजुरलाई लाग्छ कि अझै सेटहरू म बनाउन सक्छु भने खाली टाइममा एउटा कुनै सेट राम्रो लिएर अनि त्यसपछि बनाउँदा हुन्छ है त।
हजुर।
प्र्याक्टिस गर्नु, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति राम्रो हो नि त।
हस् सर, हस्, धन्यवाद सर। अब तपाईँले पढाइराख्नु भएको सबै हेर्छु अनि यसो आफूले पनि एउटा सेट लिएर बनाउँछु।
हजुर, हस् हस्, हुन्छ।
हस् सर, धन्यवाद।
हजुर, ल अरू कोही साथी हुनुहुन्छ? होइन भने अब राखौँ है। भोलिको लागि भनिदिनु त के गर्ने, भोलि क्लासै गरिदिउँ? क्लास र इक्जाम दुवै गरिदिन्छु त, हुँदैन? क्लास र इक्जाम दुवै। हस् हस् हस्, ल सबैजनालाई धेरै धेरै बधाई फेरि पनि, र आउने दिनमा पनि तपाईँ राम्रोसँग गर्नुहोस् प्रगति भन्ने शुभकामना दिन चाहन्छु। यो अहिले बाँकी नै छ रूपाजी, अलिकति त्यसैको बरु कन्टिन्यू गरौँ अनि इक्जाम पनि लिउला लास्टमा है त।